सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले संसदभन्दा बाहिर गएर न्यायिक छानबिन समिति वा आयोग जसरी काम गर्न खोज्दा अलमल सुरु भएको छ। यो समिति संसदमा प्रश्न उठेका विषयमा छानबिन गर्न प्रतिनिधि सभा नियमावली नियम 180 बमोजिम गठन भएको हो। सहकारीको विषयमा संसदमा रासोपा लगायत विभिन्न दलका सांसद तथा मन्त्री रकम अपचलनमा मुछिएको भन्दै छानबिन गर्नुपर्ने प्रश्न उठेपछि समिति गठन भयो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की संसदमा उठेका विषयभित्र छानबिन गर्न अहिले संसदीय समिति गठन गरिएकाले त्यसभन्दा बाहिर गएर काम गर्न नमिल्ने तर्क गर्नुहुन्छ। देशभरका समस्याग्रस्त सहकारीको अध्ययन गर्ने हो भने समितिको कार्यक्षेत्र नै बदल्नुपर्ने तर्क उहाँको छ।
संसदीय समितिलाई संसदले चाहिँ नि अधिकार दिएको भने 29वटा सहकारीको हेर भने हो। त्यो 29वटा हेर्नुहोस्, 12वटा सहकारी त 75 सालमै समस्याग्रस्त भनेर घोषणा भएको, तिनीहरूको अहिलेसम्म टुङ्गिएको छैन। अनि पछि 8वटा थपेर फेरि 20वटा भनेर दिएको थियो। त्यो 20वटा आएर अहिले चाहिँ फेरि 9वटा सहकारी संस्था चाहिँ संसदले चाहिँ संसदीय समितिलाई अधिकार दिएको छ। जुन कार्यादेशमा अधिकार दिएको छ त्योभन्दा बाहिर गएर काम गर्न पाइँदैन। अधिकार र कर्तव्य भन्छ कि जुन तिम्रो कर्तव्य यो भनेर दिइसकेपछि त्योभन्दा बाहिर गएर काम गर्न पाउँदैन। एउटा कुरो त्यो। अरू उजुर परेको विषयमा उनीहरूले सुझाव दियो भने त्यो सुझाव मान्ने नै हुँदैन त। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर कुनै काम गरिन्छ भने त्यो त वैध हुँदैन नि त। त्यस कारणले उहाँहरूले आफूले हेर्छु भनेर भएन, व्यक्तिगत रूपमा हेर्छु भनेर भएन, संसदलाई नै अरू अधिकार दियो भनेर भन्नु पऱ्यो त।
सहकारीका समस्या छानबिन गर्न 2047 सालदेखि अहिलेसम्म 8वटा समिति गठन भइसकेका छन्। यी मध्ये 7वटा समितिले छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाइसकेका छन्, तर ती प्रतिवेदन कार्यान्वयन भएका छैनन्। यसकारण अहिले सहकारीमा देखिएका तमाम समस्या सम्बोधन गर्ने हो भने ती पुराना प्रतिवेदन कार्यान्वयन गर्ने वा नयाँ न्यायिक आयोग गठन गर्ने विकल्प सरकारसँग छ। तर अहिले संसदमा गठन भएको समिति अन्य आयोग जस्तो नभई संसदमा उठेका सांसदका विषयमा छानबिन गर्न गठन भएकाले यसले अन्यत्र अल्मलिन सैद्धान्तिक रूपमा मिल्दैन। तर समिति संसदमा प्रश्न उठेका सहकारी तथा कम्पनीको मात्र अध्ययन गर्ने कि देशभरका समस्याग्रस्त सहकारीको अध्ययन गर्ने भन्नेमा अलमलमा परेको छ, जबकि समितिलाई 4 बुँदे स्पष्ट कार्यादेश दिएको छ। यसको कार्यादेशमा 20वटा समस्याग्रस्त र अन्य 9वटा सहकारीमाथि छानबिन गर्ने उल्लेख छ। कार्यादेशको अनुसूची 2 मा संसदमा प्रश्न उठेका 9वटा सहकारी लगायत अन्य उल्लेख गरिएकाले देशभरका सहकारी पीडितहरूले उजुरी दिए त्यसमा के गर्ने भन्ने अन्यल देखिएको हो।
29वटा सहकारीमा हामी केन्द्रित हुनैपर्छ। संसद झन्डै 3 महिना अवरुद्ध भएर राजनीतिक सहमति भएर संसदले सर्वसम्मतिले गठन गरेको एउटा आशा विश्वासका साथ गठन भएको विशेष समिति हो यो छानबिन विशेष समिति। त्यसो भएर अनुसूचीका 20वटा र दोस्रो अनुसूचीका 9वटामा हामी केन्द्रित नै हुन्छौँ। अब अरू सहकारीका सन्दर्भमा के समस्या छ यो टिओआर बनाउनेहरूलाई त्यसको बारेमा छलफल विवाद बहस भएको चाहिँ जानकारी भएन कि लगायत अन्य लेखिदिनु भयो। लगायत अन्य भएपछि अरू तमाम विषयमा हामीले हेक्का राख्दैनौँ, नोटिसमा राख्दैनौँ भन्ने चाहिँ होइन।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका तर्फबाट छानबिन समितिका सदस्य बद्री पाण्डे संसदले नै दिएको 4 बुँदे कार्यादेश र 29वटा सहकारीका बारेमा केन्द्रित भएर छानबिन टुङ्गोमा पुर्याउनु पर्ने बताउनुहुन्छ। कार्यक्षेत्रभन्दा बाहिर गएर समितिले काम गरे विषयान्तर हुने तर्क उहाँको छ।
हामीले जुन चारवटा टिओआरमा विषयहरू तोकिएका छन्, चारवटा विषयहरूमा आधारित भएर सकेसम्म हाम्रो भूमिकालाई, हाम्रो कामलाई सकेसम्म चाहिँ न्यारो डाउन गर्दै के कुराका लागि विशेष समिति गठन गर्नु परेको हो त्यसमा फोकस भएर काम गऱ्यौँ भने मात्रै हामी निष्कर्षमा पुग्छौँ। तर यो सबै कुरा हामी केमा व्यवस्थित गर्छौँ भने हामीले समितिले बनाउने कार्यविधिमा व्यवस्थित गर्छौँ र समितिले कार्यतालिका पनि तयार गर्छ, कार्यतालिकामा पनि व्यवस्थित गर्छौँ। र हामी धेरै तपाईँले भने जस्तो 30,000 भन्दा बढी सहकारीमा प्रवेश गऱ्यौँ भने हामी अलमलमा पर्न सक्छौँ। त्यसैले हामीले जुन टिओआरमा तोकिएका विषयहरू छन्, टिओआरमा तोकिएका सहकारीहरू छन्, टिओआरमा तोकिएका कम्पनीहरू छन्, त्योसँग संलग्न व्यक्तिहरू, त्योसँग संलग्न पदाधिकारीहरू, सेयरधनीहरू, यसैमा आधारित भएर चाहिँ हामीले निचोडमा निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले गठन गरिएको संसदीय समितिलाई दिएको कार्यादेशको बुँदा नम्बर 4 मा बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको सहित संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीहरूको समेत अध्ययन गर्ने कार्यक्षेत्र दिएको छ। त्यसैगरी सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति र त्यसमा संलग्न व्यक्तिको समेत अध्ययन गर्ने जिम्मेवारी दिएको छ। संसदीय समिति गठन गर्नुपर्ने विवादको चुरो नै यही हो। तर राजनीतिक सौदाबाजीका बीच यसको कार्यादेश विस्तार गरिएको छ भने समितिका सदस्यले राजनीतिक झुकावका आधारमा व्याख्या गर्दै यसलाई न्यायिक आयोग जस्तो बनाउन खोजिरहेका छन्। समितिले आफूले पाएको क्षेत्राधिकारको अपव्याख्या गरी देशभरका सहकारी पीडितका गुनासा र उजुरी लिन थाल्यो भने अन्तत गलत गर्नेले सजाय पनि पाउँदैन, बचतकर्ताको पैसा फिर्ता गर्ने समय पनि लम्बिने र छानबिन प्रक्रिया गिजोलिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।